आजको टपिक रहेको छ पिरामिडको आयतन भनेर। र यहाँ हेर्न सक्नुहुन्छ एउटा पिरामिड दिएको छ जसको आधार वर्ग छ, यसको ठाडो उचाइ 6 सेन्टिमिटर, चड्के उचाइ 5 सेन्टिमिटर र आधारको लम्बाइ 16 सेन्टिमिटर दिएको छ। अब हामीलाई थाहा हुनुपर्छ पिरामिडको आयतन निकाल्ने सूत्र, र त्यो हो 1/3 into A square into H भनेर चाहिँ त्यसको सूत्र हुन्छ। र पिरामिडको आयतनलाई हामी भीले जनाउन सकिन्छ, भी बराबर 1/3 into A square into H हुन्छ। अब यो चाहिँ ए हो, 16 सेन्टिमिटर यो ए हो भने चाहिँ एच भनेको चाहिँ हाम्रो 6 सेन्टिमिटर छ, जुन चाहिँ यहाँ छ। यो ठाडो भयो, यो एच भयो र यो चाहिँ हाम्रो आधारको लम्बाइ चाहिँ ए भयो। अब यो ए र एचको भ्यालु ल्याएर यो सूत्रमा राखिदिनुहोस्। 1/3 इन्टु 16 सिएम छ, यसको होल स्क्वायर गरिदिनु, इन्टु एच भनेको कति छ, 6 सिएम छ। अब यो दुईटा यसको होल स्क्वायर गरेर यसलाई गुणान गरेर 3ले भाग गर्न नि सक्नुहुन्छ। 16 16 256 सिएम स्क्वायर इन्टु यो चाहिँ 6 सिएमको 6 सिएम नै भयो, अपन 3ले भाग गर्नुहोस् भनेको चाहिँ 3 एकानी 3, 3 दुना 6 भयो। अब यो र यो गुणान गर्दाखेरि 256 इन्टु 2 512 सिएम, यो सिएम स्क्वायर र सिएम गुणान गर्दाखेरि कति भयो, सिएम क्युब भयो। यो चाहिँ हाम्रो भोल्युम हो, अर्थात् यो आयतन हो, त्यसैले यो चाहिँ क्युबमा आउने गर्दछ। यसरी चाहिँ हामीले पिरामिडको आयतन निकाल्न सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।